छाता छाताहरू छ। पोखरामा चाहिँ आजकल यस्तो सिस्टम गरेर रहेछ है। हेलो साथीहरू, आज चाहिँ हामीहरू घुमिरहेका छौँ है।
साथीहरू, कालो आयो साथीहरू।
यो चाहिँ एकदम मस्ट फेमस ठाउँ हो,
हिटबाट त डुङ्गा भल कुन आइदिन्छ।
भलगर हो, सब भलगर। योबाट आउँछु, कस्तो आउँछ दाइरो जाने। There is a most beautiful in the Nepal as a Phewa Tal. Rahulji, हामीहरू चाहिँ फर्केका छौँ यताबाट चाहिँ। ल है त साथीहरू, हामीहरू फाइनली पोखरातिर छौँ। ल राहुलजी, कस्तो लागिरहेछ आज फेरि मेरो भ्लगमा? केही भन्नु न।
अहिलेसम्म हामी ठिक छौँ। भोलि झन् खराब लागेपछि अहिले त केही हुन्न।
भोलि कस्तो हुन्छ थाहा? अहिले ठिक छ।
अहिले एकदम
यस पोखरा घुमिराख्नु भएको छ है, एकदम राम्रो छ।
आएपछि घुम्नै पर्यो त, घुम्ने।
तलतिर देखि होटेलहरू हो, यहाँ चाहिँ टुरिस्टहरू होइन, एकदम राम्रो छ पोखरा चाहिँ। उतातिर चाहिँ हामीहरू डुङ्गा चढ्छौँ, देख्न सक्नुहुन्छ। यो चाहिँ फेवातालको चाहिँ डुङ्गा चढ्ने ठाउँ हो होइन। यता यो सबै होटलहरू छ कि यतातिर चाहिँ आफ्नो विशेष घुम्नेहरू यतातिर आउँछन् होटलतिर।
पुरै कालो आयो, कालो आयो, कालो।
अब हामीहरू चाहिँ खालि घुम्न मात्रै आएको यतिकै। अब उनीहरू विदेशीहरूको भनेको चाहिँ मेन यतै हो। उतातिर देखाउनु त कस्तो राम्रो छ,
कालो आउँछ कि त्यहाँ साइड भएपछि।
है। यता चाहिँ होटेलहरू छ, यहाँ चाहिँ मान्छेहरू देख्न सक्नुहुन्छ है। यहाँ चाहिँ सब आउँछन् कि। अब यो फेवाताल भनेपछि थाहा होला होइन सबैभन्दा। यता ड्रेसहरू छ लगाउनलाई, यहाँ चाहिँ डुङ्गा जाँदाखेरि चाहिँ ड्रेसहरू लगाउन सकिन्छ है। यता राखेको छ यो डुङ्गाहरू त यस्तो छ, हेर्न सक्नुहुन्छ। सब यस्तो राखेको छ कि। यो पुरानोहरू पनि छ, नयाँहरू पनि छ। लेक साइडको होटेलहरू त्यस्तो हेभी चाहिँ छैन, बट यता चाहिँ महँगो चाहिँ हुन्छ है। राम्रो छ होटेल है। यता चाहिँ अब यहाँको चाहिँ मेन ठाउँ भनेको चाहिँ यता मान्छेहरू सब भिडियो बनाउँछन् है, फोटो खिच्ने ठाउँ। यता चाहिँ I love मतलब पोखरा छ, लभको चित्रसहित। फेवाताल छ यता पोखरा भइहाल्यो। अब यहाँबाट चाहिँ सबैभन्दा हाम्रो तालबराही मन्दिर चाहिँ यता रहेको छ, तालबराही। यो मन्दिरमा जानु यस डुङ्गा चढेर चाहिँ दर्शन गर्न पाइन्छ है। एकदम ठुलो छ कि यो पोखरा।